दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। तिमीलाई अपनाऊ भनेर कसम खाइसके। हेलो नमस्ते, HK tube Nepal online TV. धन्यवाद श्रोता दर्शक यहाँहरूलाई। म आज यो टेलिभिजन मार्फत यहाँहरूसँग हेलो गर्न आएको छु। केही मेरा साङ्गीतिक जीवनका उतार चढावहरू गीतहरू सहित सायद यहाँहरूलाई धेरै थाहा छ होला। एउटा गीत हामीलाई चिनाउने गणेश पराजुली यशोदा पराजुली भनेर चिनाउने गीत, जुन गीत मेरो कम्पोज थियो, अनि गायिका यशोदा पराजुली। सुन्नुहोस् है त। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। यो गीत सुन्नुभएको छ है श्रोताहरू। यो गीतको सङ्गीतकार म, गायिका यशोदा पराजुली, गणेश यशोदा भनेर यही गीतले हामीलाई स्थापित गरायो। जब हामी काठमाडौँमा रेडियो नेपाल मार्फत हामी यहाँहरूलाई गीत सङ्गीत सुनाउन आयौँ, यो गीतले हामीलाई चिनायो। यसै क्रममा अब हामी दुईजना कपाल भनेर चिनिन्छ। अहिले त यशोदाजी नेपालमा हुनुहुन्छ, म हङकङमा कार्यक्रमको लागि आएको बेला पाएर यो HK TV मगनजी यहाँहरूले मलाई बोलाउनु भयो, धन्यवाद तपाईँहरूलाई। अब मेरा साङ्गीतिक कुराहरू म केही भन्न चाहन्छु। अब कस्तो रहेछ भने अलिकति 2002मा म नेपालमै गीत सङ्गीतमा उपस्थित हुँदाहुँदै हाम्रो गीतहरू चर्चामा आउँदा आउँदै जति बेर हामीले गाउँको माया म्युजिक नेपाल मार्फत त्यो क्यासेट ल्याएका थियौँ, त्यसका गीतहरू र यो दिन ढलेलाई सुनेर नेपाल आउनुभएका हङकङका टोलीबाट चाहिँ हामीले एउटा ठुलो एउटा क्लब रेस्टुरेन्ट खोलेको छौँ, त्यहाँ चाहिँ तपाईँहरूले गएर गाइदिनु पर्यो, नेपाली गीत सङ्गीत पनि सुनाइदिनु पर्यो भन्ने कुराहरू आयो। म यहाँदेखि सुरु गर्छु। अब बाल्यकालको अवस्थादेखि अब गीत सङ्गीतको वातावरण थियो गाउँमा, इलाममा म जन्मिएको, इलामको हरियाली चियाबारीले गीत गाउन सिकायो, यी कुराहरू छँदैछ। यसमा धेरै नअल्मल्यौँ, अब गीत सङ्गीतकै इतिहासमा जाउँ। अनि उहाँहरूले मलाई हङकङ बोलाउनु भयो हाम्रो टोलीलाई। 2002मा हामी नेपालमा व्यस्त हुँदाहुँदै पनि यहाँ आएर गीत सङ्गीत सुनाइयो। 2002मा नै हामी हङकङ आउने हाम्रो कार्यक्रममा हामी आइयो। त्यहाँदेखि हामी करिब हङकङसँग रिलेटेड छौँ, आउने जाने भइरहन्छ। यतै हङकङ पनि धेरै बस्छौँ लामो समयसम्म, कोही बेला हङकङ कोही बेला नेपाल। त्यस पछाडि बिचबिचमा गएर हामी यहाँबाट यो सामे गजल बेलुका यहाँको कार्यक्रम, यहाँका सङ्घ संस्थामा कार्यक्रमहरू गर्दै गर्दै हामीले 6-7 वर्ष बिताउँदै नेपाल पनि जाँदै आउँदै गरियो। बिचमा गएर चाहिँ हामीले सहयात्रा फुर्सदमा जस्ता एल्बमका ल्याइयो। सहयात्रामा पनि मेरो एउटा गीत चर्चित भयो, त्यति बेरको गीत थियो, तिमीलाई अपनाऊ भनेर कसम खाइसके, तिमीलाई अपनाऊ भनेर कसम खाइसके, फुलहरूमा आँखा गाढ नै छोडिसके, तिमीलाई अपनाऊ भनेर कसम खाइसके। यो गीत बुद्धवीर लामाको शब्द अनि दिनेश सुब्बाको सङ्गीतमा निकै चर्चित भयो। काउन्टडाउनमा फर्स्ट सेकेन्ड राउन्डसम्म बज्यो नेपालमा। अनि म यहाँबाट नेपालमा एल्बम गरेर आएपछि यो गीत गाइयो, त्यहाँ धेरै हिट भएको थियो। फेरि गइयो कार्यक्रम, अनि कार्यक्रमहरूमा निस्किँदाखेरि टेलिभिजनमा निस्कियो, बाहिर निस्किँदा यो गीत एकदम सुनेको थियो, गायक बल्ल देखियो भन्ने श्रोताहरू पाएको थियो। त्यति बेर एकदमै युट्युबको त्यति चर्चा भइसकेको थिएन, युट्युब च्यानलमा यदि अहिले हुन्थ्यो भने त्यो गीतले धेरै नै माथि चर्चा पाउने अवस्था थियो। चाहे जे होस्, धेरै त्यो गीत मन पराउनु भएको छ अहिलेसम्म। अनि यसरी हामी नेपालमा बाट चाहिँ हराएको छैनौँ, नेपाली गीत सङ्गीतमै छौँ हामी। हङ्कङ बसे पनि नेपाल गइरहन्छौँ, आइरहन्छौँ। अब अहिले यो क्रममा हामी अलिकति हामी यो बिचमा कतार गइयो प्रोग्रामको लागि, मकाउ, चाइना धेरै गइयो। हुँदै हुँदै काठमाडौँ बाहिर, नेपाल बाहिर पनि, नेपालको काठमाडौँ बाहिर पनि मफसल जिल्लाहरूमा नि महोत्सवतिर गइयो, गाइयो। हाम्रो क्रम छ, हराएको छैनौँ। कतिले तपाईँहरू अलि हराउनु भयो भन्दै हुनुहुन्छ। अब अरू रिटायर हुन्छन् होला, म भर्सक साथीहरूलाई कसैलाई पनि रिटायर नहौँ भन्छु। नेपालमा गीत सङ्गीतको अवस्था पहिले चाहिँ सँगै गीत सङ्गीतलाई अँगालेर बस्न नसक्ने अवस्था थियो भने अहिले हामीले मेहनत गऱ्यौँ भने गीत सङ्गीतले पनि राम्रो पैसा कमाउने अवस्था छ। श्रोताहरूले एकदम माया गर्नुहुन्छ, देश विदेश बोलाउनुहुन्छ, महोत्सव हुन्छन् धेरै। नेपालको साङ्गीतिक अवस्था राम्रो भन्नुपर्छ यस क्रममा। अब प्रवासी जीवनमा आएर पनि हामीले बाहिर बसेर पनि हामीले नेपाली गीत सङ्गीतलाई पेसा बनाएर हरेक कार्यक्रममा निस्किएर गीत गाउने, पालिन सक्ने अवस्था देखिन्छ। प्रवासी जीवनमा पनि आएर हामीले अब अहिले रेकर्डिङ गर्नको लागि हामीले नेपालै जानुपर्छ भन्ने छैन। नेपालमा नभएर पनि त्यहाँ ट्र्याक बनाएर हामीले बाहिर पनि भोकल लिन सक्छौँ। त्यो क्रम मैले बिचमा अमेरिका बसेको थिएँ। अमेरिकामा पनि मैले 8-10वटा गीत गरेँ। धेरै हामीले गीतहरू त्यहाँ गऱ्यौँ, धेरै कलाकार भेटेँ मैले। यो अहिले मेरो करिब झन्डै 1 वर्षको बसाइ छ, बसाइ भएर म अहिले आएको। अनि फेरि यो साङ्गीतिक क्रमकै लागि म चाहिँ चाइनामा आएको थिएँ, न्यु इयरको कार्यक्रम नेपालीहरूको लागि गर्न। त्यही बिचमा फेरि म यता आएर एक दुईवटा कार्यक्रम गरियो हङकङमा। अब फेरि म नेपाल जाने एउटा एल्बमको बनाउँदैछु। नयाँ आउने एल्बमको नाम चाहिँ भइसकेको छैन। जस अमेरिकाका साथीहरूको केही लेखक साथीहरूको शब्द रचनामा ती गीतहरू हामी गाउँदैछौँ। एक दुईवटा एल्बमको काम हुँदैछ। अब यही क्रममा फेरि म 1-1.5 महिना नेपाल बसेर एउटा साङ्गीतिक कोसेली एल्बम लिएर अमेरिका गएर केही समय बसेर फेरि आउनेछु। अरू त सबै ठिकै छ। यहाँहरूसँग टेलिभिजन, यो टेलिभिजनमा भेट भयो, प्रतिक्रिया दिनुहोला। अनि यहाँहरूलाई अब अर्को गीत हाम्रो एकदमै आउँदै गरेको यो अहिले हल्का भिजुअल यहाँ हङकङको पनि लिएको छौँ, राम्रो भएको छ। फेरि तिम्रो याद आयो, भोक प्यास सब हरायो, छोडी जाने बेइमानीको किन यादले सतायो। क्लासिक पनि छ यसमा। धेरै नारे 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 धेरै नारे धेरै नारे धेरै धेरै नारे धेरै ना धेरै नारे धेरै धेरै नारे धेरै ना धेरै नारे धेरै ना। हे यादले सतायो उनको यादले सतायो गरे सरे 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 सपद स ध स ध स ध स। एकदमै राम्रो यो छ, एकदम यो गीत सुन्नु होला। युट्युबमा राखिसकेको छ, तर अब यो चाहिँ अडियो मात्रै छ, अब भिजुअल चाँडै आउँदैछ। एकदमै चाहिँ क्लासिकल फोक सबै मिक्स भएको गीत छ। गीत सङ्गीत त हामी धेरै अहिलेका युवाहरू धेरै नै गीत सङ्गीततिर लागेका छौँ। मलाई धेरै क्वेसन आइरहन्छ, यो गीत सङ्गीतको क्षेत्र कस्तो छ त, के रहेछ सङ्गीत, अनि स्कोप कस्तो छ भन्ने छ। यो गीत सङ्गीत भनेको कस्तो रहेछ भने हामीलाई एकदमै आनन्द दिने, जीवनको अन्तिम सम्ममा सुख पर्दा दुःख पर्दाको साथी, एउटै मात्र साथी। गीत सङ्गीतलाई मन नपराउने मान्छे धेरै नै कम हुन्छन्। गीत सङ्गीत सुनाउने क्रममा अरू अरू गीतहरू पनि आउँदैछ। हाम्रो धेरै गीतहरू यहाँहरूलाई सुनाउने छौँ। हामी गणेश यशोदाका गीतहरू सब्सक्राइब गरिदिनु होला। HK tube Nepal online TV एकदमै राम्ररी श्रोताहरू बढिरहेको छ, मैले हेरेको छु, धेरै राम्रो छ। यसलाई हेर्नुहोला, यसको भ्युवर्स हेरिदिनु होला, बढाइदिनु होला, धेरै राम्रो छ। यो अनलाइन टिभीमा मलाई एकदमै आशा लाग्दो टेलिभिजन हो यो। अब यहाँहरूलाई यस टिभीबाट म साङ्गीतिक अभिवादन गर्दै फेरि पनि अरू कुराहरू पछि लिएर आउनेछु भन्दै यहाँहरूसँग बिदा माग्दछु। नमस्ते अनि धन्यवाद HK tube Nepal परिवारलाई।